67 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज तेस्रो दिनको बेलुकाको देशनाको समय हुन गइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गरिकन आज तेस्रो दिनको देशना बेलुकाको देशना अहिले आरम्भ हुन गइरहेको छ। हिजोको देशना सम्झिनु भएको छ? हिजोको देशना कहाँ पुगेको थियो? मनको गोठाले लाग्नु भन्ने विषय नै। भिक्षु नियम धेरै भए भनेर निस्केन खोज्ने भिक्षुलाई भगवानले धेरै सक्दैनौ भने नगर, सिर्फ एउटै पालन गर भनेर एउटै मनलाई सुरक्षा गर्यो भने हुन्छ। त्यति हो भने त एउटै मनलाई सुरक्षा त मैले गर्न सक्छु भनेर भिक्षुले त्यहाँबाट मनलाई सुरक्षा गर्ने प्रयास गर्दै गएका हुन्। र विशेष एउटै मनलाई तपाई हामीले जित्न सकियो भने पनि दुःखबाट पार पाइने रहेछ। बुझ्नुभयो नि? मनलाई सकिएन भने मन त खुल्ला भयो भने मन परी हुन्छ। मन परी भनेको जान्नुहुन्छ नि? मन जहीँ पनि पर्छ, मन परी जान्छ। नामै मन परी भन्ने हाम्रो शब्दमै छ। र त्यो मनलाई सती सम्पजन्यको आधारमा हुनपर्छ। सती भनेको होस, सम्पजन्य भनेको ज्ञान। भगवानले पनि सतो भिक्खवे भिक्खु सम्पजान कालमागमय। समय त हाम्रो बितिरहेको छ यत्तिकै पनि, तर बितिरहेको समयलाई सती होसमा बसेर सम्पजान ज्ञानले जान्देर होस र ज्ञानको आधारबाट समय बिताउनु, अज्ञान बेहोसको आधारबाट समय नबिताउनु। अज्ञानताबाट बितेको, बेहोसबाट बितेको समय आफ्नो लागि कुनै कल्याण छ? समयलाई किम्मत राख्नु। हुन त धेरै ठाउँमा नै अछ्याङ्गो टाम्फो ठाँबा भन्ने शब्द त तमहरूले सुनिरहेको शब्द हो। समयलाई किम्मत राख्नु। समयलाई किम्मत कसरी राखिन्छ त भन्दा समय त यत्तिकै पनि गइरहेको छ, बितिरहेको छ, तर आफूले बितिरहेको समयलाई होस र ज्ञानले बिताइएको छ भने त्यो समय किम्मतिलो समय भयो। होस नभएको, ज्ञान नभएको समय चाहिँ मफतको समय भयो, कतै काम नलाग्ने समय भयो। तपाई हाम्रा काम नलाग्ने समय कति बितिसके? हाम्रा अनगन्ती बितिसके। निदाएर बितेका समय निन्द्रामा कति गए गए, कामगुणमा समय कति गए गए, आफ्नो रमाइलो स्वार्थीको लागि बितेका समय कति बिते बिते, आफूलाई दुःखबाट उद्धार गर्ने समय चाहिँ हाम्रा कति बिते? आफू आफूलाई यो दुःखबाट पार लगाउने, आफू आफूलाई उद्धार गर्ने समय थोरै छन्, थोरै मात्रै हुँदैछन्। कतिपयका त छँदै थिएनन्। र अहिले यसो अलिकति शिविर प्रवेश गरेर सतीको काम गर्दा, होसको काम गर्दा, ज्ञानको काम गर्दाखेरि अलिअलि समय हुँदैछन्, किम्मतिला समय। अहिले अब आज ध्यान शिविरको पनि तेस्रो दिन भइसक्यो। 3 दिनका समय त अब राम्रै किम्मतले नै बितेका छन् होला नि, बितेछन् होइन? निन्द्राका समय त निदाइयो, जिउजेदेखिका समय चाहिँ सती सम्पजन्यले बिताइयो भने ती समय सबै हाम्रो लागि, हाम्रो उपयोग हुने समय भए, हाम्रो कल्याणकारी समय भए। त्यही भएर सती सम्पजन्यका समय चाहिँ सबै कल्याणकारी हुन्छन्। सती सम्पजन्य नभएका समय चाहिँ सबै हानिकारक हुन्छन्। अब अविद्या अज्ञानताले बितेका समय, अविद्या अज्ञानता भनेको कुशल हो कि अकुशल हो? अकुशल। अज्ञानताबाट, तृष्णा लोभको चिन्तनबाट, कामगुणको चिन्तनबाट, यिनी अकुशल वितर्कहरूबाट, वितर्क, काम वितर्क, व्यापाद वितर्क, हिंसा वितर्क हो, यिनी वितर्कहरू कल्याण नहुने अकुशलका चिन्तनले बितेका समय नोक्सान भयो कि भएन? केही चिन्तन त होइन, तर यत्तिकै मन बतासेर कहाँ कहाँ पुग्छ पुग्छ, बतासिने मन उद्धस्त, उद्धस्त चाहिँ बतासेको मन। कस्तो मन हो? बतासेको भनेको कहाँ कहाँ पुगेछ थाहा नै छैन, हो त बतासेको हो त। उद्धस्त पनि अकुशल नै हो। के हो? कल्याण छैन भने अकल्याणमा समय गइरहेको हुन्छ। कल्याणकारी समय बिताउनको लागि आफू सती सम्पजन्यमा बिताएका समय जति सबै कल्याणकारी समय हुन्छन्। र त्यसकारणले योगीहरू अहिले अब ध्यान शिविरदेखि नै आफूले अभ्यास गर्दै आफूलाई बानी पार्दै जानुपर्छ। खाँदा बस्दा हिँड्दा सुत्दा कतिखेर पनि होसले ज्ञान लगाएर सती सम्पजन्यले समय बिताइएको छ भने ती समय आफ्नो लागि कल्याणकारी समय भए। आफ्नो लागि कस्ता समय भए? कल्याणकारी समय भए। आफूलाई कल्याण नहुने समय त कति बिते बिते। अनमतको संसारदेखि हेर्ने भने हाम्रा जन्म पनि कति बिते बिते, कति जन्ममा यस्तै मफतका समय, नोक्सान समयले बितेर जीवन हामी नोक्सानमै बाँचिरहेका छौँ। र अहिले यतिखेर आएर बल्ल अलिकति धर्म सुन्न बुझ्न मौका हामीलाई लाग्दैछ। भगवानले पनि अन्तिम समयमा, भगवान परिनिर्वाण हुने समयमा, अब म भगवान परिनिर्वाण हुन्छु, यदि तिमीहरूलाई कुनै मनमा धोका नरहने गरी केही कुरा जान्न बुझ्न इच्छा छ र केही कुरा तिमीहरूमा अझै शङ्का छ भने, यानि अझै जान्न बुझ्न इच्छा भएका केही कुरा छन् भने तिमीहरूलाई अझै समय छ, म छँदै तिमीहरूले सोध्ने कुरा सोध। भगवानलाई नै सिधै सोध्न पर्ने कुरा भगवान छँदै नै सोध्नुपर्छ नि, होइन त? भगवान परिनिर्वाण भएपछि सोध्छु उहाँहरू हुन्छ त? तिमीहरूलाई कुनै शङ्का छ, केही कुरा सोध्ने इच्छा छ, केही कुरा जान्ने बुझ्ने इच्छा अझै छ भने समय छँदै म परिनिर्वाण नहुँदै तिमीहरूको मनमा कुनै सन्देह नहुने गरी सोध। भगवानले मौका दिनुभयो। तर भगवानले सम्पूर्ण देशना गरिसक्नु भएको थियो। धर्मस्कन्ध मात्रै 84,000 धर्मस्कन्ध भइसके। अनि भगवानको सेवामा पनि नजिकमा सम्पूर्ण भिक्षुहरू अरहन्तहरू मात्रै धेरै हुनुहुन्थ्यो। कसैलाई शङ्का केही पनि थिएन र शङ्का पनि थिएन। भगवानले जो प्राणीलाई आवश्यक पर्ने जति सबै दिइसक्नुभयो, आवश्यक पर्ने जति सबै के गरिसक्नुभयो? भगवानले जाने जति सबै बताइसक्नुभयो चाहिँ होइन। भगवानले जाने जति सबै चाहिँ बताउनु भएको होइन। प्राणीलाई चाहिने जति चाहिँ सबै दिइसक्नुभयो, चाहिने जति चाहिँ बुझाइसक्नुभयो। भगवान त अब सम्मा सम्बुद्ध नजानेको केही पनि छैन। र हामीलाई कल्याण हुने कति चाहिने हो, कतिले कल्याण हुन्छ त्यति चाहिँ दिनुभयो। र हाम्रो ज्ञानले नभेट्ने चाहिँ भगवानले देशना गर्नु भएन। मनुष्यहरूको ज्ञानले अब यता भेट्न सक्दैन भन्ने चाहिँ भगवानले देशना गर्नुभयो त। भगवानले एक उपमा पनि दिनुभएको छ।
आनन्द, यो रुखमा पत्ता कति छन्? पत्ता धेरै नै छन् भगवान। त्यसो भए सम्पूर्ण जंगलमा भएका रुख जतिमा पत्ता कति छन्? त्यो त अनुमान नै लाग्दैन भगवान। यो रुखमा भएका पत्ता र यो सम्पूर्ण जंगलमा भएका पत्ता कुनै धेरै छन् आनन्द? भगवानले, भगवान अब सम्पूर्ण जंगलमा भएका रुखका पत्ता र यो रुखका पत्ता त्यसरी हिसाब गर्ने हो भने त यो रुखमा भएका त बहुत थोरै हुन् नि, सम्पूर्ण जंगलमा भएका त धेरै छन्। अनि भगवानले यो सम्पूर्ण जंगलमा भएका रुखका पत्ता जति मैले जानेको छु, बुझेको छु तापनि अहिले मैले उपदेश गरेको यो रुखका पत्ता जति मैले उपदेश गरेँ। किन भन्दा यतिले नै अहिले तिमीहरूलाई यतिले नै परिपूर्ण हुन्छ। यतिलाई राम्रो प्रकारले तिमीहरूले आफ्नो जीवनमा उतार्न सक्यो भने तिमीहरूलाई कल्याण छ। यता तिमीहरूलाई कल्याण हुने विषय छैन र मैले देशना पनि गरिन, तिनी विषय बताइन। भगवानले हामीलाई चाहिने जति चाहिँ सबै उपदेश गर्नुभएको थियो र यो शङ्का छ, यो अझै जान्न मन लाग्छ भन्ने त्यहाँ कोही पनि हुनु भएन। कोही पनि नहुँदा पनि भगवानले त्यसो भए भिक्षु हो, अन्तिम तिमीहरूलाई म अझै भन्न माग्छु, संस्कार धर्म अनित्य छ। अनित्य भएको यो संस्कार धर्मलाई कहिल्यै पनि कतिखेरै पनि होसले त्यसलाई जानेर समय बिताउनु। वय धम्म संखार अपमादेन सम्पादेथ। संस्कार धर्म जति सबै अनित्य छ। अनित्य भएको यो संस्कार धर्मलाई होसले ज्ञानले जानेर समय बिताउनु, यत्तिकै समय नबिताउनु। बेहोसको समय, अज्ञानको समय यत्तिकै खेरा नफेक्नु। किन भन्दा हाम्रो गएको उमेर फेरि हामीले वापस लिन पाइँदैन। पाइन्छ त? पाइँदैन। अब उमेर दिन प्रतिदिन बढ्दैछ, बाल्य जीवनी चाहियो भनेर फेरि पाइन्छ? समय जस्तै समयलाई हामीले फेरि फर्काएर ल्याउन सकिँदैन। त्यस्तै समय त गयो त गइगयो। अहिले जति आफ्नो लागि कल्याण नभइकन बितेका समय त बितिगए, रहेका समयलाई चाहिँ सकेसम्म आफ्नो लागि कल्याण हुने गरी हामीले प्रयास गर्ने भने अझै पनि हामीलाई मौका छ कि छैन? मौका छ। र अहिले विशेष गरी यो समयको किम्मत राखेर काम गर्ने के चाहिँ हो त भन्दाखेरि हिजोको देशमा पनि एउटा मनलाई जित्न सके हुन्छ। एउटा मनलाई सुरक्षा गर्नु। कतिलाई सुरक्षा गर्ने? एउटा मनलाई सुरक्षा गर्नु। अब आफूले सुरक्षा गर्छु त भनिन्छ, मन फुत्त फुत्त भागेको थाहा पाइँदैन, कहाँ कहाँ पुग्छ पुग्छ। मनमा होस परिपूर्ण बस्न सकेको छैन। होस परिपूर्ण बस्न सकेको छ त? मनमा होस परिपूर्ण बस्न सकेको छैन। परिपूर्ण बस्न सकेको नहुँदाखेरि होस कमजोर भइरहेको छ। होस के भइरहेछ? कमजोरी होसलाई तेजिलो बनाउन पर्छ। नम्बर 1 मा कमजोरी भएको होसलाई पहिला तेजिलो बनाउनु। कमजोरी भएको होस कसरी तेजिलो हुन्छ त भन्दा बारम्बार होस गर्दै राख्ने भने तेजिलो हुँदै जान्छ। होसको भावना गर्नु, सती भावना। के गर्नु? सतीलाई भावना गर्नु। होसलाई पालीले सती भनिन्छ, संस्कृतले स्मृति भनिन्छ। बुझ्नुभयो नि? बारम्बार भावना गरिदिइरहनु, होस गरिदिइरहनु भनेको। अहिले होस गर्नको लागि हामीले कहाँबाट सुरु गरिन्छ त भन्दा तपाईँ हामीले समाधि मार्ग तीन अङ्ग छन्। यिनी समाधि मार्ग तीन अङ्गबाट सुरु गरिन्छ। शील मार्गको मैले हिजो भनिसकेँ नि। शील मार्गको सम्मावाचा, सम्माकम्मन्त, सम्मा आजीव, यिनी तीनटा मैले भनिसकेँ। समाधि मार्गका पनि तीन अङ्ग छन्। कति अङ्ग छन्?
3 अङ्ग। प्रज्ञा मार्गमा चाहिँ कति अङ्ग अरे? 2 अङ्ग। समाधि मार्गमा 3 अङ्ग। शील मार्गमा पनि कति अङ्ग? शील मार्गका 3 अङ्ग, समाधि मार्गका 3 अङ्ग, प्रज्ञा मार्गका 2 अङ्ग जोड्दाखेरि यसलाई भनिन्छ आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। अहिले अब तपाईँ हामी हिँड्ने बाटो नै आर्यहरूले आचरण गर्ने मार्गलाई आचरण गर्ने हो। त्यही भएर यसलाई आर्य अष्टाङ्गिक मार्ग, 8 अङ्गले पूर्ण भइएको मार्ग चाहिँ आर्यहरूले आचरण गर्ने मार्ग हो। र समाधि मार्ग, समाधिका अङ्ग 3 अङ्ग, एउटा सम्मा वायाम, सम्मा सती, सम्मा समाधि भनेर। समाधि मार्गका अङ्ग कति अङ्ग? 3 अङ्ग भन्नुहोस् त। र सम्मा वायाम, सम्मा सती, सम्मा समाधि, यिनमा सम्मा वायाम, वायाम भनेको कोसिस, वायाम भनेको के हो? कोसिस, राम्रो कोसिस। सम्मा सती होस, सती भनेको होस, राम्रो होस। सम्मा समाधि राम्रो एकाग्रता, राम्रो के हो? एकाग्रता, राम्रो समाधि हुनु हो। यिनी तीनटा समाधि मार्गका। अहिले अब राम्रो कोसिस, कोसिस यसलाई वायाम पनि भनिन्छ, यसलाई वीर्य पनि भनिन्छ, वीर्य। अनि यसमा यो वीर्यमा काय वीर्य पनि हुन्छ, चित्त वीर्य पनि हुन्छ, बुझ्नुभयो नि? काय वीर्य, चित्त वीर्य। काय वीर्य यो शरीरको वीर्य, चित्त वीर्य मनको वीर्य। ध्यान भावना आचरण गर्ने योगीमा काय वीर्य पनि चाहिन्छ, अझ विशेष चित्त वीर्य चाहिन्छ। काय वीर्य त अब ध्यान बस्दाखेरि तपाई हामी शरीरलाई सिधा राखिन्छ, पलेटी मारेर आफूलाई सजिलो लाग्दो एरिया पथमा बसेर बायाँ हात तल दाहिने हात माथि राखेर बुढी औँला अलिकति छुवाइन्छ, बस्नुभएको छ नि त्यसरी। र यसरी अलिकति छुवाइन्छ भन्दा यसरी बेसरी छुने चाहिँ होइन, अलिकति धेरै छोइयो भने बस्दा बस्दा यसो यसो हुन्छ, अनि त्यहाँबाट यहीँबाट दुःख वेदना हुन्छ। नठोके पनि केही पनि हुन्न, बुझ्नुभयो नि? अलिकति छुवाइदिनु कि त नछोइए पनि केही पनि हुन्न, यसरी राखेर बसिन्छ। जब शरीरलाई यसरी सिधा सोझो हिसाबले राख्यो भनेदेखि यो काय वीर्य भयो। यदि शरीर बस्दा बस्दै यसरी नुगो भनेदेखि काय वीर्य छ? ननुगोस्, शरीरलाई सोझो राख्नु। शरीर यसरी सोझो ठिक्क होसको लागि तयार भइएको शरीर पनि हुनपर्छ नि त, होसको लागि तयार भइएको। यदि तयार भइएन यसो भयो भने अनि उस्तै भरे निन्द्रा लाग्न थाल्छ, झुलाउन थाल्छ, लट्ठ बनाउँछ, उस्तै भरे कता कता सोचेर टोलिरहेको पनि हुन्छ। अलिकति कायलाई तन्दुरुस्त राखिएछ भने चाहिँ अब म ध्यान गर्दैछु भन्ने कुरा कायले पनि जनाइराखेको हुन्छ। र यसरी कायलाई सिधा राखेर आँखा मुख दुवै बन्द गरिन्छ। बन्द गरिदियो भने सास कहाँबाट फेरिन्छ? समाधिको सुरुक यहीँबाट सुरुक लिनुपर्छ। भगवानले समाधि लिने व्यक्ति अरण्य गतानम वा रुखमूले गतानम वा शून्यागार गतानम वा पलङ्क आबुजित्वा सो सतो वा आससति सो सतो वा पससति भनेर महासतीपठान पालीमा पनि बताउनु भएको छ। ध्यान भावना आचरण गर्ने व्यक्ति सुरुकमा ध्यान गर्दाखेरि एकान्त ठाउँ चाहिन्छ। एकान्त ठाउँको लागि अब पहिला पहिला भगवानको पालामा ध्यान शिविर भनेर यसरी ध्यान शिविर राख्ने चलन थिएन। भगवानसँग धर्म सुन्थे, कर्मस्थान लिन्थे, अनि कर्मस्थान लिएर जङ्गल पस्थे, अछट्टै ठाउँमा बस्थे र रुखमुनि बसेर ध्यान भावना आचरण गर्थे। अहिलेको जस्तो ध्यान शिविरको चलन थिएन, थियो त? अनि धर्म आएर भगवानलाई आएर धर्म देशना माग गर्ने व्यक्ति पनि त्यतिखेरका व्यक्ति कस्ता थिए भन्दाखेरि, भगवान यो दुःखबाट पार पाउनको लागि कसरी चाहिँ आचरण गर्नुपर्छ, भगवान आचरण गर्ने विषय मलाई बुझाइदिनुहोस् भगवान। भगवानसँग अहिले यो ध्यान भावना आचरण गर्ने विषयलाई मैले राम्रो प्रकारले सुनेर, राम्रो प्रकारले बुझेर, राम्रो प्रकारले मनन गरेर एक विहारिनो, एक्लै अछट्टै बसेर मैले कोसिस गरेर भगवानले बताउनु भएको मार्ग अनुसारले म आचरण गर्छु। त्यसो हुँदा मलाई आचरण गर्ने मार्गको बारेमा बुझाइदिनुहोस् भगवान। त्यसरी आउँथे। अहिले त धर्मदेशना छ अरे भनेर, धर्मदेशना छ सुनम भनेर त्यस्तो खाले होइन कि अब भगवानले कुन कसरी आचरण गर्न भन्नुहुन्छ त्यो आचरण गर्छु भनेर नै आएका हुन्थे। देशना छ सुनम भन्ने भने सुने, सुनेर फर्किनु फर्के, सुनेर फर्के, घर गएपछि त्यो देशना हरायो, आफ्नो रफ्तार छँदैछ। कतिपयमा त्यस्तो पनि हुन्छ कि हुन्न? कहाँ 10 दिनको धर्मदेशना, 5 दिनको धर्मदेशना, कति दिनको धर्मदेशना भनेर राख्यो। अनि त्यहाँबाट आउन अनुकूल सजिलो छ भने सजिलो भएका आयो, सजिलो नभएकालाई त्यसैमाथि गाडीले आउजाउ मिलाइदिने हो भने गाडी छ भनेर आउजाउ हुन्छ। अनि धर्मदेशना सुने, राम्रो भने फर्के, घर गएर फेरि जसको थिए त्यस्तै आचरण गर्नुपट्टि सुन्ने देशना मात्रै हुन्छ कतिलाई, बुझ्नुभयो नि? सुन्ने देशना, धर्मदेशना पनि सकियो, पहिलाको जो रफ्तार थियो त्यही रफ्तार छ, अलिकति पनि परिवर्तन भएन भनेदेखि साँच्चै कल्याणकारी सुनाइ भयो त? साँच्चै कल्याणकारी सुनाइ भएन। भगवानको पालामा धर्म माग गरेको नै देशना गर्न पनि कति तागत आउने जस्तो नि। भगवान, म यो दुःखबाट पार हुने इच्छा छ, दुःखबाट पार हुनको लागि मैले कसरी आचरण गर्ने, आचरण गर्ने मार्गको बारेमा मलाई बुझाइदिनुहोस् भगवान। भगवानसँगबाट म यो धर्म देशना सुनेर त्यसलाई राम्रो गरी बुझ्ने गरी सुनेर बुझेर राम्रो मनन गरेर एक्लै एकान्तमा बसेर अछट्टै भएर म मुक्तिको मार्गलाई कोसिस गर्छु भगवान, त्यसरी माग गर्थे। अनि साँच्चै पनि भगवानले देशना गर्नुहुन्छ, देशना गरे अनुसारले काम पनि गरिजान्थे। सुनेर सुनेकै ठाउँमा राखेर जाने होइनन्, हो त? होइनन्। र तपाई हामीले पनि धर्म सुन्दाखेरि धर्म सुन्छु, बुझ्छु, बुझेर साँच्चै नै आचरण गर्छु भन्ने मनमा राखेर सुने अनुसारले आचरण पनि गर्दै गइयो भने हाम्रो लागि धेरै कल्याण हुन्छ कि हुन्न? धेरै कल्याण हुन्छ। र सतिपट्ठान भन्ने कुरा भगवानले एक यनो अयम भिक्खवे मग्गो सत्तान विशुद्धिया, प्राणीहरूलाई सम्पूर्ण क्लेशबाट मुक्त हुने मार्ग एउटै छ, दुईटा मार्ग छैनन्। सम्पूर्ण क्लेशबाट मुक्ति हुने मार्ग एउटै छ, दुईटा बाटो छन् त। जताबाट गए पनि आखिरी पुग्ने ठाउँ त उहाँ त हो, पुग्ने त एकै त हो, त्यसो हो त होइन। कसै कसैको भनाइमा आउँछ त्यो, जताबाट गए पनि जसरी गरे पनि आखिरी पुग्ने त एकै ठाउँ हो, आखिर त उहाँ भगवानसँगै पुग्ने हो सबै। जुन बाटो गए पनि बाटो मात्रै फरक हो, तर पुग्ने त एकै हो भन्ने पनि छन् कतिपय। हिजो आज पनि है छन् कि छैनन् होला? हिजो आज पनि छन् कतिपय। अलि पहिला पहिला मसँग पनि ती विषय लिएर आउने व्यक्तिहरू थिए। म माइसुमा भएको बेलामा कोही मसँगै पढेका पनि हुन्। भन्दै चाहिँ आखिरी त जुन बाटो गए पनि पुग्ने ठाउँ त एउटै त हो के रे। उनीहरूले अनि उपमा पनि दिन्छन्, अङ्गुरको उपमा। हामीले अङ्गुर भनिन्छ भने म्यामाले जबजेदी भन्छ, तर नाम बदली भए तापनि उसको रस त बदलिन्न नि। अरे नाम बदली भए पनि रस त बदलिन्न अरे। अङ्ग्रेजीले ग्राइप भन्छ, अनि कच्चिङले फेरि के भन्छ भनेर चार शब्दले भनेर चारवटा नाम निकाले। चारवटा नामले भने तापनि आखिरी अङ्गुर त अङ्गुर नै हो, उसको रस त बदलिन्न, नाम मात्रै हो। त्यस्तै अहिले धर्मका नामहरू हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म भनेर चारवटा भने तापनि आखिरी त एउटै हो। जुन बाटो गए पनि तपाईले ध्यानको बाटो भन्नुहुन्छ, ध्यानको बाटो कोही भक्ति मार्ग भन्छन्, भक्ति मार्ग, जुन मार्ग गए पनि आखिरी उहाँसँग नै गएर मिसिने हो, पुग्ने त एउटै ठाउँ हो अरे। अनि श्लोकहरू पनि भनेर सर्वत्र पतितम तोयम यथागच्छ भन्ने, सर्वत्र पतितम जस्तै आकाशबाट पतितम तोयम, तोयम पानीको वर्षा, पतितम झरेर आउँछ, आकाशबाट झरेर आएको पानीले ठाउँ रोज्छ त? उच्च ठाउँमा पनि वर्षेको हुन्छ, होचो ठाउँमा पनि वर्षेको हुन्छ, मैदानमा पनि हुन्छ, पहाडमा पनि हुन्छ, नदीमा पनि वर्षेको हुन्छ, समुद्रमा पनि वर्षेको हुन्छ। तर पानी जहाँ जहाँ नै परोस् न, उहाँको भनाइ जतासुकै परोस्, उच्च पहाडमा वर्षेको पानी जता ओह्रालो छ त्यता बग्दै आउँछ, ओह्रालोतिर बग्दै आउँछ र जहाँ खोला नाला छन् त्यहाँ आएर मिसिन्छ, अनि मिसिएर बग्दै जान्छ। जताततैको पानी खोला नालामा मिसिँदै बग्दै जान्छ र त्यो पानी नदीमा पुग्छ। साना साना खोला नालाबाट नदीमा पुग्छ, नदीबाट बग्दै गएर समुद्रमा पुग्छ। आखिरी पुग्ने त समुद्रमा हो, पानी जहीँ वर्षे पनि वर्षी नै रहन्छ। त्यस्तै अब तपाईँ मोगो जानुहुन्छ भने, अरे मलाई पनि फेरि अहिले यहाँ माइसीबाट छुटेर जानुभयो, माइनाउ हुँदै लैलेम ताउजीपट्टिबाट गए पनि तपाईँ मोगो पुग्नुहुन्छ अरे। यतापट्टि माइएपट्टिबाट गएर लास्यो निस्केर जाने भने पनि मोगो पुग्नुहुन्छ। त्यसो हुँदा बाटा जति नै धेरै भए तापनि पुग्ने ठाउँ त एउटै हो, जुन बाटो गए पनि आखिरी त उही नै पुग्न पर्छ अरे। पानी जता वर्षे तापनि आखिरी त समुद्रमै गएर मिसिने हो भनेर त्यसरी पनि भन्नुभयो। अनि अझै एउटा उपमा दिनुभयो। उहाँहरू पनि मसँगै पढेका हुँदाखेरि मलाई पनि अलिकति पहिलेदेखि बोलीले जित्न खोज्ने व्यक्तिहरू हुनुहुन्थ्यो, मेरा पहिलाका मित्र भनौँ न। अनि के लेख्नुभयो भने गाङ्गे लेख्नुभयो यसरी। यसलाई अब के भन्ने भने गाङ्गे, यतापट्टिबाट हेर्ने भने पाजा, के भयो? पाजा भयो। यदि यतापट्टि छेउबाट हेर्ने भने टी भन्नुभयो नि, अर्कोपट्टिबाट हेर्ने भने ना, नाम मात्रै बदली भएर गयो, हेराइमा मात्रै फरक हो, तर जुन यसरी लेखेको यो एउटै छ अक्षर अरे। यताबाट हेरे गाङ्गे हुन्छ, यताबाट हेरे टे हुन्छ, यताबाट हेरे ङा हुन्छ, उताबाट हेरे पाजा हुन्छ। आफआफ्नो दृष्टिकोण अनुसारको नामकरण भएको हो, वास्तवमा एउटै हो अरे। त्यसरी भन्ने पनि थिए, थिए कि थिएनन्? थिए। अनि त्यहाँबाट मैले भने त्यसो भएदेखि पाप कर्म गर्दै जाने व्यक्ति, पाप मात्रै गरेको छ, बुच्चडी काम मात्रै गरेको छ, पशु मारेको छ एउटाले, गाई पनि मारेकै छ, भैँसी पनि काटेकै छ, काटेर काट मार गरेर जीविका चलाएको छ। एउटाले चाहिँ ध्यान तपस, राम्रो ध्यान तपस गरेर जीविका चलाएको छ। ती दुईजनै मर्यो भने एकै ठाउँमा पुग्छन् त, त्यसमा स्वर्ग नर्क भन्ने छैन। त्यसरी भन्दाखेरि अहिले त अब पापले नर्क गए पनि पछि चाहिँ एकै ठाउँमा पुग्छन् अरे, अझै पनि है घटाउँदैनन् अझै। त्यो मान्छे भन्यो भने चिन्नुहुन्छ तपाईँहरूले, मैले मान्छेको नाम चाहिँ तोक्दिनँ। र भगवानले भन्नुभएको छ एकै अनु अयम भिक्खवे मग्गो सत्ताना विशुद्धिया, प्राणीहरूलाई मुक्ति हुने मार्ग एउटो मात्रै छ, दुईटा छैनन्। बुझ्नुभयो नि? जन्म मृत्युमा घुम्ने मार्ग छ एउटा, मुक्ति हुने मार्ग छ एउटा। अनि जन्म मृत्युमा घुम्ने मार्गमा पनि डुब्ने मार्ग छ एउटा, बग्ने मार्ग छ एउटा, छुट्याइदिनु भएको छ। चार अपाय दुर्गति जाने चाहिँ डुब्ने हो, सुगति मनुष्यलोक देवलोक जाने चाहिँ बग्ने हो। पुण्य पनि छ, पाप पनि छ। पुण्यले पुण्यको फल दिन्छ, पापले पापको फल दिन्छ। अब पापले स्वर्ग पुर्याउँछ, पुण्यले नर्क पुर्याउँछ।
पुण्यले स्वर्ग पुर्याउँछ, पापले नर्क पुर्याउँछ। भनेदेखि आफू पापको बाटो गइएछ भने पापकै ठाउँमा पुगिन्छ, पापकै फल भोग्नेमा। पुण्यको बाटो गइएछ भने पुण्यकै फल भोग्नेमा पुगिन्छ। जुन बाटो गए पनि पुग्ने ठाउँ त एकै हो भन्ने हो भने पाप र पुण्य भन्ने शब्द पनि त मेटाइदियो भयो भनेर मैले त्यसरी भनिदिँदाखेरि अनि त्यहाँबाट बल्ल अलिकति उहाँको मनमा शब्द मेटाएर त हुँदैन, छन त छ कसो, मैले चाहिँ यथार्थ बुझेको छैन, म खोजी गर्छु भनेर हटाएर। के गर्छु अरे? खोजी गर्छु। अझै भेटेको छैन होला, त्यहाँपछि आएको छैन त्यो जवाब पनि आएको छैन, फेरि प्रश्न पनि आएको छैन। तमहरूलाई जुन बाटो गए पनि पुग्ने ठाउँ एउटै हो भन्ने तमहरूलाई विश्वास लाग्छ? विश्वासै लाग्ने थियो भने यहाँ ध्यान शिविरमा खुट्टा दुखाएर किन बस्न पर्थ्यो, होइन त? बस्न पर्थ्यो? पर्ने थिएन नि। अनि त्यहाँबाट काम इत्यादि काम व्यापारमा पनि जुन पापको बाटो गए पनि पुण्यको बाटो जुन बाटो गए पनि पुग्ने ठाउँ एकै हो भने पार त चोर्न ढाँट्न पनि केही दुःख भयो त? पाप लाग्दैन भनेपछि त पुग्ने ठाउँ एकै हो भने पार त मनपरी गरे पनि भयो, हुन्छ त? हुँदैन। र असली मुक्ति हुने मार्ग चाहिँ एउटा मात्रै छ। स्वर्ग जानलाई, देवलोक जानलाई दानले पनि पुगिन्छ, शीलले पनि पुगिन्छ, तर पुण्य त हुन पर्यो। दानको कुशल पुण्य हुन पर्यो या शीलको कुशल पुण्य हुन पर्यो, परोपकार गरेको कुशल पुण्य हुन पर्यो। होइन, कुशल पुण्य गरिएको छ भने स्वर्ग गइन्छ कुशल पुण्यले। ध्यान तपस गरेर ध्यान सफल प्राप्तमा पुगेको छ भने ब्रह्मलोक पुगिन्छ। पाप गरिएको छ भने चार अपाय गइन्छ। यता मुक्तिको मार्ग हिँडिएको छ भने चाहिँ मुक्तिमा पुगिन्छ। कुन बाटो गइएछ गए अनुसारको ठाउँमा त पुगिन्छ कि पुगिन्न? पुगिन्छ। यहाँबाट मर्मै जाने बाटो गइएको छ भने मर्मै पुगिन्छ। माले जाने बाटो गइएछ भने माले पुगिन्छ। माले जाने बाटो गइएको छ मर्मै पुग्छु भनेर हुन्छ? हुँदैन। अब कहाँको कुन बाटो हिँडेको छ त्यहीँ पुगिन्छ। मुक्तिको मार्ग हिँडे मुक्ति पुगिन्छ। हिँड्न चाहिँ सक्न पर्यो। हिँड्न चाहिँ के हो? हिँड्न चाहिँ सक्न पर्यो। अहिले अब योगीहरूलाई चाहिएको चाहिँ कुन बाटो हो? मुक्तिको बाटो। मुक्तिको बाटो एउटै छ, दुईटा छैनन्। एउटै बाटो के हो त भन्दा सतिपट्ठान। कुन बाटो हो? सतिपट्ठानबाट सम्पूर्ण क्लेश पनि सतिपट्ठानले निभाउँछ। ज्ञानको उदय पनि सतिपट्ठानले नै गराउँछ। निर्वाणलाई साक्षात्कार पनि सतिपट्ठानले नै गराउँछ भनेर भगवानले सतिपट्ठानको बारेमा निदानलाई पहिला भन्नुहुन्छ। एकयनु अयम भिक्खवे मग्गो सत्तान विशुद्धियाम शोक परिदेवानम समतिगमाय दुःख दोमनसानम अथंगमाय न्यायस अधिगमाय निब्बानस सक्षिक्रियाय यदिदम चत्वार सतिपट्ठानो। चार सतिपट्ठान। काये कायनुपसी विहरति काय सतिपट्ठान, चित्ते चित्तनुपसी विहरति चित्त सतिपट्ठान, चित्तनुपसना सतिपट्ठान, वेदनासु वेदनानुपसी विहरति वेदनानुपसना सतिपट्ठान, धम्मे धम्मेसु धम्मानुपसी विहरति धम्मानुपसना सतिपट्ठान भनेर सतिपट्ठानलाई अलिकति छुट्याइदिने भने चार प्रकारका निस्किन्छन्। चार प्रकारका नै सतिपट्ठान नै हुन्। के हुन्? किन चार प्रकारका निस्के भन्दा यहाँ खण्ड निकाल्दाखेरि पञ्चखण्ड हुन्छन्। पञ्चखण्डलाई अहिले तपाईँ हामीले एकुन्टा गर्दा सबै यो चाहिँ रूपखण्ड, यो चाहिँ वेदना, यो चाहिँ संज्ञा, यो चाहिँ संस्कार, यो चाहिँ विज्ञान भनेर खण्डबाट एक एक गरी जान्नलाई हामीलाई त्यति सजिलो कुरा छैन। छ त? भगवानको ज्ञानले देखेर बताइदिनु भएको छ। यिनी पञ्चखण्डमा एउटा प्रश्न हुन्छ। प्रश्न हुनेलाई चाहिँ हेर्दै जाने हो। काय प्रश्न भए कायलाई हेर्दै जाने हो, काय अनुपसना सतिपट्ठान। वेदना प्रश्न छ भने वेदना हेर्दै जाने हो, वेदना अनुपसना सतिपट्ठान हुन्छ। चित्त प्रश्न छ भने चित्तलाई हेर्दै जाने हो, चित्त अनुपसना सतिपट्ठान हुन्छ। यदि स्वभाव धर्म प्रश्न छ भने स्वभाव धर्मलाई मात्रै हेर्दै जाने हो, धम्मानुपसना सतिपट्ठान। त्यसमा सतिपट्ठान चार प्रकारका निस्किन्छन्।
कति प्रकारका? होइन, चार प्रकारका सतिपट्ठान गर्नको लागि, आचरण गर्नको लागि पहिले कहाँबाट सुरु गर्नुपर्छ भन्दा आनापाना सतिपट्ठानबाट सुरु गर्नुपर्छ, श्वास प्रश्वासबाट। अरण्य गतानम वा रुखमूले गतानम वा शून्यागार गतानम वा, जङ्गल गएर होस् या रुखमुनि बसेर या सुनसान ठाउँमा बसेर, सुनसान एकान्त पहिला चाहिन्छ। एकान्तमा बसेर अहिले योगीहरू अस्ति सुरुमा भन्दाखेरि मैले भनेको थिएँ, धेरै भित्र पनि एक्लै जस्तो भएर बस्नु भनेर मैले भनेको थिएँ होइन। गन्जागोलभित्र अछट्टै भएर बस्नु, अस्यौठेमा आम्याठेमा धेरैमा पनि एक्लै जस्तो भएर बस्नु र एक्लै जस्तो अछट्टै। अब आँखा बन्द गरेपछि त आफू एक्लै जस्तो भइन्छ कि होइन? आँखा खोल्दाखेरि पनि व्यक्तिलाई तानिने हिसाबले नहेर्नु, देखियो भने देखियो सकियो त्यतिमै रोकिदिनु, देखियो सकियो। देखेको नक्कलतिर गइयो भने आफूले देख्दाखेरि मुसुक्क हाँस्दै भने आफू पनि के भइन्छ हेर्नुहोस् है, त्यसको नक्कलतिर जाने बित्तिकै मन अलिकति भए पनि तानिन्छ कि तानिन्न? योगीहरूको आँखा चाहिँ यदि देखि गएर कोही हाँस्यो भने आफूसँग सँगसँगै नहाँस्दिनु, केही हुन्न, लुमुयो बिग्रिँदैन, योगी हो नि त, बुझ्नुभयो नि। र आँखामा देखियो देखियो भइगयो, कानमा शब्द ठोक्यो सुन्यो सुन्यो त्यतिमै काटिदिइहाल्नु, त्यहाँबाट उता जान नदिनु। गन्ध ठोक्यो ठोक्यो, खाँदाखेरि कुनै रस जिब्रोमा ठोक्यो त्यतिमै काटिदिइहाल्नु, मिठो नमिठो भन्नेतिर फेरि नजानु। ठोक्यो रस विज्ञान भयो, त्यसलाई अब निल्दिने त हो होइन त, विशेष खाएको अब निल्दिन, यहाँ आहार हुनको लागि हो, आहार हुनको लागि मात्रै खनाइदिने हो, ओहिरो हालिदिनु त होइन कि त्यसको रसको अनुभूति गर्दै खाने हो त। रसको अनुभूति भन्ने जान्नुहुन्छ नि, यादा खाने गर्दै खाने त होइन नि। र योगीहरू चाहिँ केहीमा पनि नतानिने आचरण हुनुपर्छ, केहीमा पनि नतानिने आचरण पहिला सुरु। अहिले अब तपाईँ हाम्रो यो मनलाई सुरक्षा गर्नको लागि ती भिक्षुले त एउटै मनका पछि लागेर सके, अब भगवानलाई पनि भेट्न पाएका, भगवान स्वयंसँग धर्म उपदेश सुन्न पाएका, भगवानको मित्री करुणाले परिपूर्ण भरिएका व्यक्ति र भगवानको मित्रीको भगवानको शीतलको आधारमा पूर्व पूर्वको अनि पारमी तेज भएका व्यक्ति चित्तलाई उत्तिखेर नै उनले सुरक्षा गर्न सके। हामीले त अहिले अब भगवानको पालामा राम्रा राम्रा अब छान्ने र त्यो भए छनौटा चाहिँ रहे, छनौटा रहे कि रहेन? छनौटा रहे। अनि तिनै छनौटालाई पनि भगवान परिनिर्वाण भएपछि महाकाश्यप आनन्दहरू मिलेर सङ्गायन गरेर फेरि एक झपको शासन गर्दाखेरि फेरि त्यसमा छान्दै आउनुभयो। फेरि छान्दाखेरि त्यसमा अझै राम्रा राम्रा खाले त्यतिखेर मुक्ति भए, मुक्तिमा पुगे। त्यसबाट रहेका छनौटा चाहिँ छोडिए। अनि त्यसबाट रहेका ती छनौटा मध्येमा पनि सम्राट अशोकको पालामा जम्मू द्वीपभरि सारा शासन गर्नुभएको उहाँले पनि, राजा सम्राट अशोक। त्यतिखेर मक्खली पुत्र महास्थविर भन्तेज्यूहरूको आशीर्वाद लिएर, उहाँहरूको ओबातलाई लिएर राजाले स्वयं आफ्नो हुकुम चल्न सक्ने ठाउँ जतिमा राजाको हुकुमले पनि सङ्घहरूलाई पठाएर सङ्घहरूलाई पछिबाट के चाहिन्छ चतुर्पचय सम्पूर्ण परिपूर्ण बनाइदिएर जम्मू द्वीपभरि शासन गर्दाखेरि त्यतिखेर पनि अब त्यतिखेर अलिकति पारमी भागीहरू अलिकति तेजिला तेजिला छानिँदै त्यतिखेर पनि मुक्ति भए, धेरै भए। त्यहाँ छान्दा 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 पनि छनौटा भएर रहेका चाहिँ रहिराखे फेरि, हेर्नुहोस् है। अनि जम्मू द्वीपमा शासन फैलिँदा फैलिँदै पछि गएर जम्मू द्वीपमा पनि गडबड हुन थाल्यो, गडबड हुन थाल्यो। सम्राट अशोकका नाति पनातिको पालामा त फेरि अब बाहिरका त्यो राज्यको लोभमा तान्नेका व्यक्ति हुन्छ नि त, तान्नेका व्यक्तिले राजा मारेर अर्का चढ्ने। अनि त्यसरी राजा मारेर अर्का चढ्दाखेरि ब्राह्मणवादी पार्टीहरू त्यतिखेर फेरि चढेर आएर तिनीहरू चाहिँ राजगुरु पुरोहित भएर उनीहरूले यताका राजा मारेर उनीहरूले रुचाएकालाई चढाए। त्यहाँ पछि जम्बुद्वीपमा शासन कमजोर हुँदै गयो। श्रीलङ्कामा गएर जागो, श्रीलङ्कामा शासन जागो। त्यो समयमा श्रीलङ्काबाट फेरि राम्रा राम्रा जति छानिँदै छानिँदै छान्दै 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 राम्रा जतिले ज्ञान पाउनुभयो। त्यहाँ छान्दा पनि रहे। हेर्नुहोस् है, हामी त कति पालि छान्दा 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 रहिएको छ नि, हो कि होइन? कतिपालि छान्दा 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 यो समयमा रहेका व्यक्तिलाई अब फेरि छान्न पर्छ। अब छान्दाखेरि चाहिँ आफू अझै छान्दा छान्दै छोडिनेपट्टि बस्ने हो कि राम्रोपट्टि आउने हो, त्यो चाहिँ आफू आफूलाई मात्रै आफैले थाहा हुन्छ। बुझ्नुभयो नि? र यतिखेरको स्थितिमा हो भने पहिला अब थोरैमा धेरै बुझ्थे, थोरैमा धेरै बुझ्थे, विषयहरू अहिलेको जस्तो प्रशस्तै थिएन। विषय वासना पनि पहिला अलिक कम्ती नै थियो। अहिले हो भने त मन भुलाउने चिजहरू पनि धेरै निस्के कि निस्केनन्? मन भुलाउने चिजहरू पनि धेरै निस्के। अहिले एउटा फोनबाट सारा संसार हेर्न थाले, बसी बसी विश्वका कुरा गर्न थाले, कहिलेबाट चक्रवालका कुरा गर्छन्। अब हेर्नुहोस् है, बाहिरी बाटोमा चाहिँ धेरै बाठा हुन थाले मान्छे, र बसी बसी मन भुल्याउने धेरै विषयहरू निस्किँदै आए जुन समाधि प्रज्ञापट्टि कमजोर हुँदै गयो। अब पनि छान्दाखेरि अब कति आउने हुन् थाहा छैन। बुझ्नुभयो नि? भगवानले यो शासन जबसम्म आचरण गर्ने व्यक्ति भइरहन्छन् तबसम्म अरहन्त पनि संसारमा हराउँदैनन्। त्यो एउटा वचन चाहिँ भगवानले गर्नुभएको छ है। ध्यान भावना आचरण गर्ने व्यक्ति, विपश्यना आचरण गर्ने व्यक्ति संसारमा नमेटुन्जेलसम्म अरहन्त निख्रिन्नन्, अरे अरहन्त भइ नै रहन्छन्। भनेपछि अझै पनि मौका त छ कि छैन? अझै पनि मौका त छ। र त्यो मौकामा आफू चाहिँ छोडिनेपट्टि हो या नछोडिनेपट्टि हो भन्ने कुरा आफ्नो ज्ञान, आफ्नो कोसिस, आफ्नो हिम्मत त्यसले जनाउँछ। र अहिले योगी होला आफू आफूलाई विचार गर्दाखेरि म त छोडिन्छु कि जस्तो लाग्छ कि छोडिन्न होला जस्तो लाग्छ। योगीहरूले अहिले देशना गर्दाखेरि बिहान दिउँसोमा यो चक्रको बारेमा हुन्छ। बिहान पनि अब विमल भन्तेले पनि यो तालिम शिक्षालाई नै विशेषता दिएर भन्नुहुन्छ। र यो चक्र अनि त्यहाँ यहाँ अहिले सतीपठानले हेर्दा र यो चक्रमा भनेको र यहाँ शरीरमा हेर्दाखेरि योगीहरूको ज्ञानमा प्रष्ट हुँदै आयो। शरीरबाट छर्लङ्ग देख्न थाल्नुभयो भने त अब छान्दाखेरि छोडिनुहुन्न। बाहिरको बाहिरै मात्रै छ, भित्र देख्न सक्नु भएन भने चाहिँ अझै पक्का चाहिँ भएको छैन। बुझ्नुभयो नि? अहिले बाहिर जो देशना गर्दै चक्रमा बताएर एक एक गरी भनिन्छ यो शरीरको विषयलाई, यो शरीरबाट छर्लङ्ग देख्ने सम्म आउनुभयो भने चाहिँ छोडिने व्यक्ति होइन। शरीरमा देख्न नसक्ने हुनुभयो भने चाहिँ अझै पक्का भएको छैन, अर्को पालि फेरि छान्न पर्छ। बुझ्नुभयो नि? र त्यतिखेरका अब पारमी तेज भएका व्यक्ति हुँदाखेरि एउटा मनको गोठालो गर्न सजिलै सक्नुभयो। अहिले हो भने त त्यही मनले हामीलाई छलेको छलेछ, मनको गोठालो गर्न बहुत दुःख भएको छ, भएको छ कि छैन? मनले छलिहाल्छ। अब त्यसलाई हामीले त्यो मनको गोठालो गर्न सक्नको लागि, मनलाई जित्न सक्नको लागि के गर्ने त भन्दा नम्बर 1 राम्रो कोसिस। नम्बर 1 मा के गर्ने? राम्रो कोसिस, सम्मावायाम, कायको कोसिस अनि चित्तको कोसिस। पहिले सुरुकै निडरपनाको चित्त चाहिन्छ। वीर्य भनेको वीर चित्त, वीरबाट आएको वीर्य हो, वीर यही एनएसै निडरपनाको चित्त। बुझ्नुभयो नि? निडरपनाको चित्त भन्दाखेरि कस्तो खाले निडरपनाको, भरे टन्टा झगडा गर्नेतिर सुरिने खाले हो त भन्दा होइन। त्यो निडरपनाको भन्दाखेरि यो एक घन्टा यो मनलाई कतै जान दिन्न, कतै जान नदिकन कोसिस गर्छु निडरपनाको। यदि अलिकति डराउने चित्त हो भने बस्ने आसनलाई यता बनायो, दुखिहाल्छ कि भनौँ, फेरि यता तानो, भएन भने यता तानो, एउटाले भेटेन भने अर्को पनि ल्यायो, उस्तै भएर आडेस लाग्ने छ, पछि हाल्न पर्ने हो कि त्यता पनि हाल्यो, अझ कसै कसैले त यता खुट्टा मुनि पनि यसरी च्याप्ने हुन्छन्। अनि त्यहाँबाट यसो बसो भएन कि भनेर फेरि यसो मिलायो। धेरै डराउने व्यक्ति मिलाउँदा मिलाउँदै ट्याम जान्छ। हो, त्यो चाहिँ निडरपनाका होइन। धेरै बेर बस्न सक्नलाई मात्रै विशेषता राखे नि, धेरै बेर मनलाई एकाग्रता बनाउन सक्नको लागि विशेषता नभइकन बस्न सक्नेलाई विशेषता राखे। बुझ्नुभयो नि? भगवानले सतिपट्ठान गर्नलाई इरियापथ चारवटा दिनुभएको छ। बसेर, उभिएर, चक्रमण गर्दै, सुतेर, चार प्रकारकाले नै आफूले ध्यान गर्न सकिन्छ भनेर। बसेर ध्यान गर्न सकिन्छ, उभिएर ध्यान गर्न सकिन्छ, हिँड्दै ध्यान गर्न सकिन्छ। चक्रमण मैले अस्ति पनि भने नि, खुट्टा उचाले, सारे, टेके, फेरि उचाले, सारे, टेके, सतीले, होसले। र हिँड्दै पनि सतिपट्ठान गर्दा हुन्छ, सुतेर पनि सतिपट्ठान गर्दा हुन्छ। र योगीहरूले चाहिँ अहिले यहाँ चाहिँ विशेष बसेर सतिपट्ठानलाई नै विशेषता दिनुपर्छ। बीचको समयमा चाहिँ अहिले यो 10 दिने शिविर भ्याइएर अझै म ध्यान गर्छु भन्ने योगीहरूलाई चाहिँ हिँड्दा, बस्दा, खाँदादेखिबाट सतिपट्ठान चाहिन्छ। भात खाँदा पनि चम्चीले मुछिँदैछ भने मुछिँदैछ, मुखमा ल्याए, आँ गरे, खनाए, मुख बन्द गरे, चबाए, निले, त्यहाँसम्म सतिपट्ठान गर्नुपर्छ बिचमा चाहिँ। र अहिले यो 10 दिनको शिविरमा त त्यतिसम्म पनि तम्बुलाई त्यो भोजन लिनै 1 घन्टा लाग्छ, अनि भोजन लिन नभ्याउँदै घन्टी लाग्ने बेला हुन्छ यो 10 दिनमा चाहिँ। र अहिले चाहिँ एकछिन विश्रामको समय भने पनि आफ्नो ठाउँमा र आफ्नो ठाउँदेखि यतापट्टि उपासिकालाई, यतापट्टि उपासकहरूलाई पनि यता आँगनमा चक्रमण गर्दा हुन्छ विश्रामको समयमा। त्यस्तै खुट्टा उचाले, सारे, टेके, उचाले, सारे, टेके, त्यसरी चक्रमण गरेर मात्रै गर्दा हुन्छ। बसेर, उभिएर, हिँड्दै, सुतेर। सुतेको बेला पनि यदि अब खुट्टा दुखे, ठक्क बिस्तारामा यसो गरेर खुट्टा तन्काएर यही श्वास प्रश्वासलाई मनन गर्दै आराम गर्ने हो भने समाधि बिग्रिन्छ त? बिग्रिन्न, समाधि बिग्रिन्न। श्वास प्रश्वासलाई मनन गर्दै धर्मदेशना अलिकति आफूलाई गहिराइता जस्तो भयो भनेदेखि ठ्याक्कै गएर आँखा चिम्म गरेर धर्मदेशनालाई मनन गर्दै सुनेको देशनालाई यो खण्डबाट फेरि त्यसलाई मनन गर्दै छानबिछान गर्दै गरे पनि त्यो पनि समाधि बिग्रिन्न, त्यो पनि राम्रो हो। बुझ्नुभयो नि? म पहिलो शिविर चढ्दाखेरि माइसुमा पहिलो शिविर चढ्दाखेरि देशनाको समय भ्याइयो, ठ्याक्कै आउँथ्यो बिस्तारामा आएर आँखा चिम्म गरेर सुते झैँ गर्थेँ, नभए बस्ने भने बोल्न आउँथ्यो र अरूलाई नआऊ भन्न पनि अप्ठ्यारो। अनि त्यहाँबाट ठ्याक्कै आँखा बन्द गरे, ए सुत्यो भन्ने हुन्छ, सुत्यो भनेपछि आउँदैनन्। अनि आँखा चिम्म गरेर देशना गरेको धर्मलाई फेरि मैले सुरु बीच अन्तिमसम्म त्यसलाई छाउने गरेर हेर्थेँ र शरीरबाट केलाउँथेँ, शरीरबाट केलाउँथे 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 भित्र छङ्गसम्म भएन भने चाहिँ गएर फेरि सोध्थेँ, भित्र छङ्ग खुल्नेसम्म भएन भने गएर गुरुलाई गएर सोध्थेँ मैले। हो यसरी सोधेको, यसरी खोजेको हुनाले अहिले छोटो समयमा नै अहिले यसरी तमहरूलाई ध्यान शिक्षा दिन सजिलो भएको। बुझ्नुभयो नि? एकछिन आएर बोल्न थाल्यो भन्ने बित्तिकै, अरू कुरा गरे भन्ने बित्तिकै सुनेको धर्म पनि कता जान्छ जान्छ, समाधि पनि बिग्रिन्छ। त्यसो हुँदा एक आपुसमा त बोल्न त बोल्नु भएको छैन होला नि। आफ्नो ठाउँबाट अर्काको ठाउँमा नजानु, विश्रामको समय हो कि चक्रमण गर्नु कि त ठ्याक्कै बिस्तारामा ढल्केर सुनेको धर्म देशनालाई ठ्याक्क मनन गर्दै एकछिन आराम गरे पनि हुन्छ, यहाँ नै श्वास प्रश्वास गर्दै आराम गरे पनि हुन्छ। राति सुत्ने घन्टी लाग्यो, सुत्नुभयो, सुत्नलाई पनि त्यतिखेर यताउता सोच्दै फाल्टु कुरा सोच्दै नसुत्नु होला, यहीँ श्वास प्रश्वास गर्दै निदाउँदा पनि श्वास प्रश्वासमा होस गर्दा गर्दै गर्दा गर्दै त्यसैबाट निदाउनुहोस्। बिउजिँदाखेरि श्वास प्रश्वासमा सती भइरहेको होस्। त्यसरी हो भने समाधि बिग्रिन्न। बुझ्नुभयो नि? र तमहरूलाई पनि अहिले धर्म सुन्दा सुन्दै शङ्का लाग्यो, सोध्न सक्नुहुन्छ। भोलिबाट, आज 3 दिन भोलि 4 दिन हुन्छ, 4 दिनका दिनबाट उपासिका हो भने 3-4 जना बेलुकाको समयमा आएर सोध्नुहुन्छ। उपासकहरू त एक्लै दुक्लै आएर सोध्दा पनि हुन्छ एक समय। तर धर्मको बारेमा अहिले जो यहाँबाट बताएको मार्ग तमहरूलाई त्यसमा शङ्का यदि भयो भने, बुझ्नुभयो नि? र मैले सोध्थेँ मेरै गुरुलाई, स्याहार उकुमारालाई, उहाँले एकपालि देवदूत सूत्र देशना गर्दाखेरि नरकमा पुग्दाखेरि यमराजले सोध्छन्। यमराजले सोध्ने 5 प्रकारका छन् नि, 5 प्रकारका निमित्त बताएर सोध्छन्। यिनी यिनी निमित्त देखेर म पनि यस्तै हुनुपर्छ भनेर तिमीले त्यतिखेर कुशल पुण्यहरू धेरै गरेनौ, यसरी सोध्छन्। स्याहारले चाहिँ त्यतिखेर मनुष्य लोकमा तिमी भर्खर जन्मेको बालकलाई देखेका देखेनौ? देखेछु। भर्खर जन्मेको हात खुट्टा छन् तापनि काम नलाग्ने छन्, केही गर्न सक्दैन। खुट्टा छन् केही गर्न सक्दैन, हात छन् केही गर्न सक्दैन। मच्छर भुसुना आयो भने त्यो हातले धपाउन सक्छ त? सक्दैन। दुखित बालक, दुखित बालक अनि दुखित बालक शरीर छ, हात खुट्टा भएर हिँड्न सक्दैन, टेक्न सक्दैन, केही कामै गर्न सक्दैन, अनि दिशा पिसा एकै ठाउँमा हुन्छ। त्यस प्रकारका बालकहरू देख्दाखेरि म पनि त यस्तैबाट आएको हो, फेरि जन्मले यस्तै हुन्छु भनेर त्यहाँबाट सम्यक ज्ञान लिएर कुशल पुण्यहरू धेरै गरेनौ। त्यहाँ यमराजले सोधेका हुन्छन् नि त नरक जानेलाई। मेरा गुरुले देशना गर्दाखेरि तिमीले विपश्यना गरेनौ भनेर त्यसरी भन्नुहुन्छ, यमराजले यसरी सोधे भनेर। मनुष्यलोकमा यस्ता दुखित व्यक्ति देख्दाखेरि यो दुःखमा फेरि जन्मे पनि यस्तै दुःखमा पर्नुपर्छ भनेर तिमीले विपश्यना आचरण गरेनौ। जस्तै बुढो व्यक्ति देख्दाखेरि म पनि यस्तै बुढो हुनुपर्छ भनेर सम्यक ज्ञान लिएर, रोगी व्यक्ति अस्पतालमा मर्नु न बाँच्नु भएर हाँ हुँ गर्दै कराइरहेका व्यक्ति देख्दाखेरि त्यतिखेर सम्यक ज्ञान लिएनौ। मरेको व्यक्ति देख्दा यिनीहरू त्यहाँ यमराजले सोध्छन् नि, त्यतिखेर तिमीले विपश्यना आचरण गरेनौ भनेर त्यसरी भन्दाखेरि मलाई शङ्का लाग्यो। देशना सुन्दै विचार गर्दै मनन गर्दै थिएँ, शङ्का लाग्यो। देशना भ्याउने बित्तिकै गएर गुरुलाई सोधेँ, भन्थे यमराजले विपश्यनाको बारेमा त्यसरी सोध्न सक्ने यमराज हुन् भने उनले स्वयं विपश्यनाको बारेमा बुझेरै सोधेका हुन्। अनि विपश्यना त्यसरी बुझेका पनि कहाँको नरकमा गएर राजा कसरी भए त, यमराज कसरी भए, किन अपाय गए भनेर त्यसरी सोधेको। विपश्यना भनेर किताबमा त्यसरी त छैन, कुशल पुण्य भन्ने छ भन्नुभयो। अनि मैले त्यतिमै बुझेँ, योगीहरूलाई विपश्यनामा भित्रबाट अझ जागरण बनाउनको लागि गुरुले यसरी भन्नुभयो भन्ने बुझ्नुभयो नि। आफूले सुनेको धर्मलाई सुन्दै मनन बारम्बार गरिराखेको छ भने अलिकति अगाडि पछाडिको कुराहरू तमहरूलाई नमिल्दा जस्तो छन् भने तत्कालीन आएर सोध्न सक्नुहुन्छ। भगवानको धर्ममा खुल्ला सोधेर खुल्ला हिसाबले शङ्कालाई दूर गरेर बल्ल आचरण गर्ने हो, बुझ्नुभयो नि। र विशेष गरी अहिले तपाईँ हामीले मुक्तिको लागि उहाँहरू आचरण गरेपछि सतीपठान चाहिँ नम्बर 1 मा आवश्यक छ। र सतीपठान गर्नको लागि एकान्त अछट्टै धेरै भित्र पनि एक्लै जस्तो भएर बस्नु, एक्लै जस्तो, अनि हिम्मत पनि राम्रो चाहिन्छ। हिम्मत भन्दाखेरि जस्तै योपालि 1 घन्टाभरि यो मनलाई कतै जान दिन्न, मनलाई कतै जान दिन्न हो, त्यो हिम्मत चाहिन्छ। 1 घन्टाभरि खुट्टा मैले फर्काउन्न भन्ने हिम्मत चाहिँ यो कायबट्टि हो, बुझ्नुभयो नि। 1 घन्टाभरि यो मनलाई मैले कतै जान दिन्न, भरे बस्न सक्छु कि सक्दिनँ भनेर यसो गरेर 5 मिनटमै यहाँ अप्ठ्यारो भयो, सुरुकमै त्यहाँ मिलाउनु पर्ने थियो, हेर्नुहोस् है, भरे त्यो बस्दा बस्दै 5-10 मिनटमा अप्ठ्यारो भयो भने मेरो बसाइ अलि भाँती पुगेन भन्नेतिर गइन्छ। हुन्छ कि हुन्न? तमहरूलाई भएछ त्यो हुन सक्ने घटना नि। अनि त्यसो अब अलिकति अप्ठ्यारो जस्तो देखियो भनेपछि नै एकैचोटि कायोपट्टि मात्रै गइयो नि आफू, चित्तलाई एकाग्रतिर गइयो त एक घन्टाभरि नहल्लिकन बस्न सक्नतिर मात्रै गइयो, एक घन्टाभरि चित्तलाई कतै जान नदिकन बस्न सक्नतिर हिम्मत त्यता चाहिन्छ पहिला। बुझ्नुभयो नि? समाधि भयो भने जस्तो बसाइ पनि सजिलो हुन्छ। निन्द्रा लागेको व्यक्तिलाई जस्तो बिस्तारा पनि हुन्छ, सजिलै हुन्छ, निदाइहाल्छ। निन्द्रा नलागेको खटपट्टि छुटेको व्यक्तिलाई कति राम्रै बिस्तारा पनि जति राम्रो भए पनि के अप्ठ्यारो भयो, सिरानी पो अप्ठ्यारो भयो कि। हेर्नुहोस् है, निन्द्रा लागेन र खटपट्टि सुत्ने व्यक्तिलाई राम्रै बिस्तारा पनि अप्ठ्यारो हुन्छ। निन्द्रा लागेको व्यक्तिलाई गुन्द्रीमा सुते पनि निदाउँछन्, निदाउँछन् कि निदाउनन्? समाधि हुँदै आएपछि जस्तो बसाइ पनि सजिलैसँग एक घन्टा नहलिकन नै बस्दिन्छन्। समाधि राम्रो भएको छैन, खटपट्टि छुटेको मनले जति राम्रो बसाइ बसे पनि मन खटपटेको छ भने यो शरीर पनि खटपटिराखेकै हुन्छ। बुझ्नुभयो नि? त्यसो हुँदा समाधि विशेष मनलाई एकाग्र बनाउने हो। मनलाई एकाग्र बनाउनको लागि राम्रो प्रकारको वीर्य, काय वीर्य, चित्त वीर्य हो। यो राम्रो प्रकारको वीर्यलाई पालीमा सम्मावायाम के भनिन्छ? सम्मावायाम। आँखा मुख दुवै बन्द गरियो, नाकबाट श्वास चलेको हुन्छ। नाकबाट सास चल्नको लागि हामीले बल गर्नुपर्छ? पर्दैन नि। बल नगरिकन नाकबाट सास फेरिन्छ, भित्र पनि तानिन्छ, बाहिर पनि फेकिन्छ। बल गर्न परेको छैन नि। बल नगरिकन फेरिन्छ भने बल गर्नेतिर नजाने, उसको स्वभावलाई आफूले अछट्टै भएर हेर्ने हो। बुझ्नुभयो नि? र मैले त सास थाहा पाइनँ भनेर यसरी पनि नतान्नु होला, थाहा पाउनको लागि। बुझ्नुभयो नि? समाधि लिनमा गणना समाधि, फुसना समाधि, अनुबन्धना समाधि, तमहरूलाई जुन तरिकाले मनपर्छ त्यसरी गर्दा हुन्छ, तर श्वास चाहिँ स्वाभाविक अनुसारले नै चलोस्। आँखा मुख बन्द गरेपछि श्वास बाहिर निस्किन्छ, भित्र पस्छ, बाहिर निस्किन्छ, भित्र पस्छ। उसको स्वभावलाई छोडिदिनु र भित्र तानेर एकछिन रोक्छु भन्नेतिर पनि नजानु। एकछिन रोक्छु अनि निस्किँदाखेरि एकछिन लामो निकाल्छु भनेर त्यसरी नजानु। बुझ्नुभयो नि? उसको स्वभावमा जसरी चल्छ त्यसरी नै उसलाई छोडिदिनु हो, उसको काम हो त्यो, आफ्नो काम होइन। बुझ्नुभयो नि? उसको काम उसैलाई छोडिदिनु, आफ्नो काम चाहिँ निस्केकालाई पनि जान्दिनु, भित्र बसेकालाई पनि जान्दिनु, त्यो चाहिँ आफ्नो काम हो। श्वास बाहिर भित्र हुने उसको काम, जान्दिने आफ्नो काम। आफ्नो काम आफूले गर्नु, उसको काममा गएर नमुछिनु। बुझ्नुभयो नि? उसको काममा गएर कसो हो? कोही कोही बेलामा श्वास प्रश्वास गर्दा गर्दै अलिकति लामो तान्ने हुन्छ, कोही कोही बेलामा अलि थकाइ लागे जस्तो पनि हुन्छ कोही कोही बेलामा, हो त्यो पर्वा छैन। भगवान्ले दिघम वा अस्ससति दिघम वा अस्स सामिति पजानाति, दिघम वा पस्ससति दिघम वा पस्स सामिति पजानाति। अलि लामो भयो भने पनि लामो भएकालाई पनि जान्दैनौ, लामो निस्क्यो भने पनि लामो निस्किँदै गरेकालाई पनि जान्दैनौ। अलि छोटो मात्रै भित्र पस्ने निस्किने भएको छ भने त्यही छोटालाई जान्दैनौ, उसको स्वभावलाई जान्दैनौ। हेर्दाखेरि चाहिँ अब समाधि हुने व्यक्तिले गणना पर्दैन। समाधि कति गर्दा पनि मनलाई एकाग्र नै बनाउन सकिएन, केही सिपै लागेन भने गणना समाधिबाट गर्दा पनि हुन्छ। त्यो चाहिँ अर्थकथामा बताउनु भएको। अर्थकथा गुरुले गणना समाधि चाहिँ धेरै मन घरिघरि बाहिर कुदेको कुदे भयो, मनलाई ल्याउनै सकिएन भन्ने छ भने चाहिँ गणना समाधि गर्न सकिन्छ भनेर अर्थकथा गुरुले बताउनु भएको छ। र गणना समाधि भन्ने श्वास बाहिर निस्किन्छ, श्वास भित्र पस्छ, बाहिर निस्क्यो, भित्र बस्यो 1, फेरि बाहिर निस्क्यो, भित्र बस्यो 2, 1 2 3 गर्दै 10, फेरि 1 2 3 गर्दै 10। यो चाहिँ गणना समाधि। के समाधि हो? गणना समाधि। र समाधि हुँदैछ भने पार गणना पर्दैन, गणना पर्दैन, फुसना समाधि गरे पनि हुन्छ। फुसना समाधि भनेको फुस फुस ठाने, सतीम ठपेत्वा सो सतो वा आससती, सो सतो वा पससती। फुस फुस ठाने सतीम ठपेत्वा, जहाँ जहाँ ठोक्किन्छ ठोक्केकै ठाउँमा होस राखेर हेरिदिनु। बुझ्नुभयो नि? अहिले जस्तै आँखा बन्द गरेर श्वास तानिन्छ, श्वास तान्दाखेरि ठोक्केको ठाउँ त थाहा हुन्छ कि हुन्न? हो, त्यो ठोक्केकै ठाउँमा होस राखिदिनु। कसैलाई अब यहाँ बिच्चामा ठोक्केको हुन्छ, कसैलाई यहाँ टुप्पामै ठोक्केको थाहा हुन्छ। एकजना एकजनाको ठोक्काइ मिल्दैन, किन भन्दा एकजना एकजनाको नाक पनि मिल्दैन। कसैका नाकका प्वाल साना हुन्छन्, कसैका ठुला हुन्छन्, र लामो नाक भएका ठुला हुन्छन्, छोटो नाक भएका प्वाल साना हुन्छन्। एकजना एकजनाको मिल्दैन। र नाकका प्वाल ठुला भएका व्यक्तिको चाहिँ एकै भित्रपट्टि बल्ल थाहा हुन्छ, भित्र ठोकेको। नाकका प्वाल साना भएका यहाँ टुप्पैमा ठोकेको हुन्छ, कसैको नाकका टोप्रा अलिअलि हल्ले जस्तो हुन्छ ध्यान बस्दाखेरि श्वास फेरेकोमा। तर आफूले चाहिँ जहाँ ठोक्किन्छ ठोकेको ठाउँमा सती राख्नु। त्यही भएर अहिले अर्थकथामा पनि फुस फुस ठाने सतीम ठपेत्वा भनिदिनु भएको छ। जहाँ ठोकिन्छ त्यहीँनिर होस राख्यो, भित्र पस्यो फेरि बाहिर निस्क्यो, ठोकेकै ठाउँमा होस राख्दै फेरि भित्र पस्छ, त्यही कहाँ ठोकेछ त्यहीँनिर होस राख्नु, फेरि बाहिर निस्किन्छ, कहाँ ठोकिन्छ त्यहीँनिर होस राख्नु। यसरी फुसना समाधि गर्दा पनि हुन्छ, अनुबन्धना समाधि गर्दा पनि हुन्छ। अनुबन्धना भनेको सुरुक बीच अन्तिम, सुरुक बीच अन्तिम। श्वास भित्र पस्न सुरुक भयो, पस्दैछ, तर होस चाहिँ त्यो ठोक्केबाट कटाउन हुँदैन नि। सुरु पस्यो, पसिसक्यो, पसिसकेर एकैछिन खाली छ कि छैन? श्वासभित्र पसेर ननिस्किँदै एकैछिन खाली भएकालाई पनि जान्दिनु। खाली भयो, निस्किन सुरुक, निस्किँदैछ, निस्किसक्यो, सुरुक बीच अन्तिम। बुझ्नुभयो नि? श्वास निस्किन सुरुक बीच अन्तिम, भित्र पस्न सुरुक बीच अन्तिम, बीचमा एकछिन खाली भएकालाई पनि जान्दिनु, अनुबन्धना। यसरी सुरुक बीच अन्तिम हेर्दाखेरि श्वास भित्र पस्यो भन्दाखेरि त्यो अनि कहाँ कहाँसम्म पस्यो भनेर भित्रै फेरि खोजेर हेर्न पर्दैन। निस्क्यो भनेको निस्क्यो कसरी निस्क्यो भनेर फेरि त्यसरी खोजी गर्न पर्दैन। भरे त्यो कोही कोही यो तमाठा गर्ने व्यक्तिहरूको त्यो बाहिरसम्म खोजी गरेर हेर्दाखेरि सर्वै लामो रसी जस्तो देख्नमा पुग्छन्। त्यो तमाठापट्टि आउँछ तिनी विषयहरू। बुझ्नुभयो नि? श्वास निस्किँदाखेरि निगण्ठ नाटपुत्रले उनको निस्केको श्वासमा भएका किरा पनि देख्थे अरे, तर विपश्यना मार्ग जानेनन्। विपश्यना नजान्दाखेरि त्यसैले नै अब उनको चाहिँ आँखा दिव्य आँखा भइसकेका, तेजिला, यो हावामा उडेर आउने किरा पनि देख्ने समान भएका। पछि मै भगवान हुँ भएर त्यसरी आफू आफूमा घमन हुँदै गएर शक्तिहीन हुँदै गएको निगण्ठ नाटपुत्र। त्यही भएर यिनीहरूले मुखमा पट्टी बाँधेर हिँड्नु अरे। किरा बाहिर छन्, तिनी किरा मुखमा पस्यो भने मर्छन् भनेर मुखमा पट्टी बाँध्थे पहिलेदेखि। हिजो आज त डाक्टरहरूले पनि मुखमा पट्टी बाँधेर हिँड्नु कतै हिँड्दाखेरि भने रोगका किराहरू भित्र नआउनको लागि। हिजो आज त्यो रटना छ र त्यो पहिले निगण्ठ नाटपुत्रले पनि त्यो रटना निकालेका हुन्, मुखमा पट्टी बाँध्नु अरे। पानीभित्रका किरा देखेर पानी प्रयोग नगर्नु, नुहाउँदाखेरि किरा नभएको पानी कसैले तताएर इत्यादि दियो भने नुहाउनु, नभए त्यो पानी मिच्दाखेरि किरा मर्छन् अरे। अनि नुहाउँदा पनि किरा मर्छन् भने चाहिँ उनको चाहिँ शौचालयमा पनि पानी नचलाउने स्थिति, पानीमा पनि किरा देख्ने मान्छे हुन्।
सुरुमा तिनको समाधि त्यस्तो, पछि पछि गएर उनको समाधि अब प्रज्ञाको मार्गमा आउन सकेनन्, बिग्रिँदै गएको। समाधि र प्रज्ञा हामीले सँगै लिएर जानुपर्छ, बुझ्नुभयो नि? समाधि र प्रज्ञा सँगै लिएर जानुपर्छ। त्यसो हुँदा समाधि तेजिलो भएको व्यक्ति श्वास भित्र पस्दाखेरि भित्र पसे जस्तो उसलाई रसी गए जस्तो सर जस्तो थाहा हुन्छ, तर त्यो बाटो जाने होइन। हामी चाहिँ अनुबन्धना हो भने भित्र पस्न सुरु, बीच अन्तिम, निस्किँदाको सुरु, बीच अन्तिम, भित्र पस्दाको सुरु, बीच अन्तिम, एकनास होस गरिदिइराख्नु, सुरु बीच अन्तिम थाहा भयो, फेरि निस्किँदैछ, निस्किसक्यो, एकछिन खाली भयो, फेरि पस्दैछ, पसिसक्यो, एकछिन खाली भयो, फेरि निस्किँदैछ। एकनास होस गर्ने अनि मन बाहिर जान पाउँछ? यो मन अलिकति जागृत बनाएर गर्नुपर्छ। पहिले लत्तो छोडेर खै यो पालि पनि हुन्छ कि हुन्न भनेर लत्तो छोडियो भने चाहिँ जितिहाल्छ नि उसले, क्लेशले जित्छ कि जित्दैन? त्यही भएर हिम्मत चाहिन्छ भनेको, हुरी हो, राम्रो हिम्मत चाहिन्छ। र राम्रो हिम्मतले राम्रो होसियारी भएर त्यसरी हेर्दै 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 जति होस गर्दै गयो उति होस तेजिलो हुँदै आउँछ। होस तेजिलो हुँदै आयो, होस राम्रो हुँदै आयो भनेपछि बल्ल मनलाई सुरक्षा गर्न सकिन्छ। होस कमजोर छ भने मन सुरक्षा हुन्छ त? अनि होस राम्रो भएपछि बल्ल समाधि हुन्छ, सम्मा समाधि। बुझ्नुभयो नि? सम्मा वायाम राम्रो होस गरेको सम्मा सती, अनि राम्रो होस गरेर एकाग्रता भएर आएको चाहिँ सम्मा समाधि। यिनी समाधि मार्गका अङ्ग तिनटा। समाधिका अङ्ग कतिवटा? तिनटा। र हो यिनी तिनटा, यसलाई धेरै फिजाइराख्न पर्दैन, तमहरूले कोसिस गर्न मात्रै पर्छ। विशेष जरुरत चाहिँ यिनी प्रज्ञाका मार्गलाई हो। प्रज्ञाका अङ्ग कतिवटा हुन्? दुईटा। अब यो प्रज्ञाले चाहिँ परमार्थलाई देख्न जाने हुन् नि त। तर समाधि छ भने बल्ल प्रज्ञा हुन्छ, समाधि नभइकन प्रज्ञा हुँदैन। बुझ्नुभयो नि? समाधि छैन भने प्रज्ञा हुन्छ त? त्यसो हुँदा कोसिस गर्नु होला। अहिले फेरि ध्यानको समयमा अघि भने चाहिँ त्यो मनलाई चाहिँ राम्रो कोसिस गरेर अहिले विश्रामको समयमा पनि कायालाई मात्रै विश्राम दिने हो, मनलाई विश्राम दिने होइन। मनले चाहिँ एकनास काम गरिराख्ने हो, बुझ्नुभयो नि? र यसरी अहिले यो 10 दिनको समय आफ्नो लागि अमूल्य समय हुनको लागि कोसिस गर्नुहोला। शिविर चढ्न मौका अब कतिपयलाई कति दुःखले निकाल्नुपर्छ समय, घरका विषयहरू समस्याहरू हुन्छन् कि हुन्नन्? अनि मिलेको समय निकाल्न सकेको समयलाई चाहिँ परिपूर्ण काम लगाउने र कोसिस गर्नुहोला भन्दै आज चाहिँ समाधि मार्ग तिनटालाई यही नै समाप्त गर्दछु।